जय नेपाल। सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकवृन्द, पाक्षिक कार्यक्रम प्रहरी अनुरोधमा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। सदाझैँ आज हामी अपराध लगायत विभागीय गतिविधि सम्बन्धी समाचारका साथै जनचेतनामूलक टेली चलचित्र तिरस्कार लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ अपराध समाचारबाट। सङ्गठित रूपमा सुन चाँदीको चोरी पैठारी गर्ने गिरोहका 9 जनालाई महानगरीय प्रहरी अपराध महाशाखा हनुमान ढोकाले विभिन्न मितिमा पक्राउ गरी फागुन 25 गते पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको छ। पक्राउ पर्नेहरूमा कास्की पोखरा घर भई काठमाडौँ न्यू रोडमा the United gold mart सञ्चालन गरी बस्ने आकाश कुमार बज्राचार्य, इलाम घर भई काठमाडौँ भोटेबहाल बस्ने बिकी भन्ने बालकृष्ण अग्रवाल, भक्तपुर ठिमी बस्ने प्रवीण तिमल्सिना, सिन्धुपाल्चोक पाङ्ग्रेटार घर भई भक्तपुर ठिमी बस्ने देउता तिमल्सिना, रौतहट सिमरा भवानीपुरका मोहन चौधरी, चितवन रत्ननगरका रामराज चौधरी र बारा मनहरुवाका नन्दकिशोर चौधरी तथा चितवन पदमपुरका सत्यनारायण चौधरी रहेका छन्। सुन चाँदीको अवैध कारोबार भइरहेको भन्ने विशेष सूचनाको आधारमा सो महाशाखाबाट खटिएको विभिन्न प्रहरी टोलीले अवैध सुन 5 किलो 235.84 ग्राम, काँचो चाँदी 56 किलो 171 ग्राम, स्रोत नखुलेको नेपाली 4,74,62,230 रुपैयाँ, भारतीय 1,99,400 रुपैयाँ र चाइनिज युआन 4,600 समेत बरामद गरेको छ। सुन चाँदी तस्करी नियन्त्रणको लागि सञ्चालन गरिएको विशेष अपरेसन अन्तर्गत पक्राउ परेका निज अभियुक्तहरू विरुद्ध सङ्गठित अपराध निवारण ऐन 2070 बमोजिम मुद्दा दायर गरी आवश्यक अनुसन्धान गरिरहेको सो महाशाखाले जनाएको छ। यसैगरी सोही महाशाखाबाट खटिएको प्रहरी टोलीले चीनको खासाबाट तातोपानी नाका हुँदै ना 1 ज 4757 नम्बरको गाडीमा काठमाडौँ आइरहेका 5 जनालाई मलद्वारमा लुकाइ ल्याएको अवैध सुन 4 केजी सहित भक्तपुरको सल्लाहगारीबाट गाडीसहित फागुन 26 गते पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा रामेछाप ठोसे घर भई भक्तपुर ठिमी बस्ने भरत कार्की र लक्ष्मण कार्की, दोलखा जिरी घर भई भक्तपुर बोडे बस्ने सुनिल कुमार खड्का, काठमाडौँ थापाथलीका ईश्वर बस्नेत र सिन्धुपाल्चोक घर भई काठमाडौँ जडीबुटी बस्ने गाडी चालक सुभाष राउत रहेका छन्। प्रहरीले सुन तस्करी नियन्त्रण अभियानलाई तीव्र बनाए पश्चात तस्करहरूले अवैध कारोबारको लागि नयाँ शैली अपनाएको प्रहरीले जनाएको छ। अवैध सुन, सवारी साधन र सवारी चालक समेतलाई आवश्यक कारबाहीको लागि राजस्व अनुसन्धान विभाग हरिहर भवन ललितपुर पठाएको छ। महानगरीय प्रहरी वृत्त कालीमाटीका प्रहरीले काठमाडौँ उपत्यका लगायतका विभिन्न स्थानहरूमा विभिन्न व्यक्तिहरूलाई प्रलोभनमा पारी सक्कली सुनसँग सुन जस्तै देखिने नक्कली धातु दिई झुक्क्याई ठगी गर्ने कार्यमा संलग्न मकवानपुर बसामाडी घर भई ललितपुर इमाडोल बस्ने दीपक लामा भन्ने सञ्जीवलाल थिङलाई फागुन 12 गते पक्राउ गरेको छ। निज थिङको साथबाट प्रहरीले ठगी गरी जम्मा पारेको सुन चाँदीका गरगहना, मोबाइल तथा नगद 97,000 रुपैयाँ बरामद गरेको छ। नेपाल प्रहरीको विशेष शाखामा सिभिलमा कार्यरत सही हुँ भनी ठगी गर्दै आएकी खोटाङ दिक्तेल घर भई काठमाडौँ कोटेश्वर बस्ने मैया बस्नेत भन्ने छत्रकुमारी बस्नेतलाई महानगरीय प्रहरी वृत्त बानेश्वरको प्रहरी टोलीले फागुन 25 गते पक्राउ गरेको छ। निज बस्नेतले महानगरीय प्रहरी परिसर काठमाडौँमा दर्ता भएको बैंकिङ कसुर सम्बन्धी मुद्दा मिलाइदिने र घटनाको सुराकी दिने व्यक्तिको बारेमा जानकारी दिन्छु भनी 5 लाख रुपैयाँको मोलमोलाई गरिरहेको अवस्थामा प्रहरीले पक्राउ गरेको जनाएको छ। गत 2059 साल असार 31 गते हेमन्त श्रेष्ठ र अञ्जली श्रेष्ठको हत्या गरी फरार रहेका दुईजनालाई केन्द्रीय अनुसन्धान ब्युरोले फागुन 29 गते काठमाडौँ सामाखुसी चोक र जोरपाटी चोकबाट पक्राउ गर्न सफल भएको छ। पक्राउ पर्ने अभियुक्तहरूमा दोलखा खारे 6 घर भई काठमाडौँ सामाखुसी टाउन प्लानिङ बस्ने मनराज गुरुङ र रामेछाप फुलासी 3 घर भई काठमाडौँ जोरपाटी बस्ने प्रमेश चौहान रहेका छन्। मृतक श्रेष्ठ दम्पति बसेको घरका धनी गीता खड्काको हत्या गर्ने योजनाका साथ सो घरमा पुगेका निज अभियुक्तहरूले श्रेष्ठ दम्पतिको खुकुरी प्रहार गरी हत्या गरे पश्चात श्रेष्ठकी 7 वर्षीय छोरीलाई समेत खुकुरी प्रहार गरी भागेका थिए। अब विभागीय गतिविधि सम्बन्धी समाचार। मित्र राष्ट्र चीन सरकारको मैत्रीपूर्ण निमन्त्रणामा प्रहरी महानिरीक्षक उपेन्द्रकान्त अर्यालको नेतृत्वमा उच्च प्रहरी अधिकृत सहितको 9 सदस्यीय प्रतिनिधि मण्डल चीनको राजधानी बेजिङ तथा ल्हासा र छेन्दु जस्ता स्थानहरूको सप्ताहव्यापी भ्रमण सम्पन्न गरी फागुन 30 गते स्वदेश फिर्ता भयो।
प्रतिनिधि मण्डलले बेजिङ स्थित सार्वजनिक सुरक्षा मन्त्रालयका उपमन्त्री मिस्टर च्याङ जिमिङ र तिब्बत स्वशासित क्षेत्र ल्हासाका एक्जिक्युटिभ भाइस चेयरम्यान मिस्टर डेङ जियाओग्याङसँग भेट गरी नेपाल चीन सीमापार क्षेत्रमा हुने गरेका अपराधहरू नियन्त्रणमा आपसी सहयोग अभिवृद्धि गर्ने सम्बन्धमा छलफल गरेको थियो। चीन भ्रमणमा रहँदा उक्त प्रतिनिधि मण्डलले Public Security University Beijing, First Research Institute of the Ministry of Public Security Beijing, Joint Security Command Center Lhasa र फोरेन्सिक ल्याबोरेटरी ल्हासाको स्थलगत अवलोकन समेत गरेको थियो। उहाँहरू फागुन 24 गते त्यसतर्फ प्रस्थान गर्नुभएको थियो। नेपाल प्रहरी तथा पतञ्जलि योग समिति नेपालको संयुक्त आयोजनामा प्रहरी कर्मचारीहरूका लागि प्रहरी प्रधान कार्यालय नक्सालमा सञ्चालित 5 दिने निशुल्क योग विज्ञान शिविरको प्रहरी अतिरिक्त महानिरीक्षक राजेन्द्र सिंह भण्डारीले फागुन 30 गते उद्घाटन गर्नुभयो। महाकाली मेची राष्ट्रिय योग जागरण यात्रा 2071 को समापन कार्यक्रम समेत गरिएको उक्त शिविरमा योग गुरु श्री लवदेव मिश्रले योग अभ्यास गराउनुका साथै योग गर्ने तरिका तथा त्यसका फाइदाबारे जानकारी गराउनुभएको थियो। गत फागुन 14 गते महाकालीबाट सुरु भएको 17 दिने यात्राको क्रममा नेपाल प्रहरीको तालिम केन्द्र, गण गुल्महरू तथा युनिटहरूमा कार्यरत प्रहरी कर्मचारीहरूलाई समेत योग अभ्यास गराइएको थियो। जागरण यात्राका सहभागी 200 जना यात्रीहरूका लागि प्रहरी अतिरिक्त महानिरीक्षक भण्डारीले यात्रा संयोजक वरिष्ठ योग गुरु लवदेव मिश्रलाई एकमुष्ट रूपमा प्रशंसा पत्र प्रदान गर्नुहुँदै नेपाल प्रहरीको लागि योग अभिन्न अङ्ग बन्नुपर्नेमा जोड दिनुका साथै योगले स्वस्थ शारीरिक तथा मानसिक विकास गर्न मद्दत पुग्ने बताउनुभयो। पतञ्जलि योग समिति नेपालका संरक्षक तथा योग शिविरका संयोजक पूर्व प्रहरी नायब महानिरीक्षक ज्ञानेन्द्र विक्रम महतले धन्यवाद ज्ञापन गर्नुभएको उक्त कार्यक्रममा पतञ्जलि योगपीठ नेपालका ट्रस्टी इन्जिनियर शालिग्राम सिंहले यात्राबारे आफ्नो मन्तव्य राख्नुभएको थियो भने पतञ्जलि योग समिति नेपालका अध्यक्ष शम्भु प्रसाद दाहालले स्वागत मन्तव्य व्यक्त गर्नुभएको थियो। नेपाल प्रहरी उच्च माध्यमिक विद्यालय साँगा काभ्रेको 31औं स्थापना दिवस तथा वार्षिक खेलकुद कार्यक्रम फागुन 12 गते एक समारोहबीच सम्पन्न भएको छ। उक्त अवसरमा नेपाल प्रहरी श्रीमती सङ्घकी अध्यक्ष श्रीमती रोशी अर्याल तथा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष प्रहरी अतिरिक्त महानिरीक्षक वीरेन्द्र बाबु श्रेष्ठले विभिन्न खेलकुद प्रतियोगिताका विजयी खेलाडीहरू, अतिरिक्त क्रियाकलापका उत्कृष्ट विद्यार्थीहरू, शिक्षक शिक्षिकाहरू लगायत उत्कृष्ट कार्य गर्ने प्रहरी अधिकृतहरूलाई संयुक्त रूपमा पुरस्कार वितरण गर्नुका साथै विभिन्न विद्यार्थीहरूलाई छात्रवृत्ति समेत प्रदान गर्नुभयो। सो अवसरमा प्रहरी अतिरिक्त महानिरीक्षक श्रेष्ठले खेलकुदबाट शरीरमा स्फूर्ति बढ्नुको साथै स्वस्थ मस्तिष्कको विकास भई भाइचारामा समेत अभिवृद्धि हुने बताउनुभयो। विद्यालयका प्रिन्सिपल डाक्टर नौरत बानियाले स्वागत मन्तव्य व्यक्त गर्नुभएको उक्त कार्यक्रममा विद्यार्थीहरूले विभिन्न कला कौशल प्रदर्शन गर्नुका साथै सांस्कृतिक कार्यक्रम समेत प्रस्तुत गरेका थिए। युनिसेफको सहयोगमा प्रहरी प्रधान कार्यालय अपराध अनुसन्धान विभागले सञ्चालन गरेको प्रहरी नागरिक हातेमालो शान्तिदूत कार्यक्रम अन्तर्गत फागुन 26 गते ललितपुरमा प्रभात फेरी कार्यक्रम सम्पन्न गर्यो। प्रभात फेरी लगनखेलबाट सुरु भई मङ्गल बजार, गाबहाल, पुलचोक, दमकल मोड हुँदै जावलाखेल पुगेर समारोहमा परिणत भएको उक्त कार्यक्रममा प्रहरी प्रधान कार्यालय अपराध अनुसन्धान विभागका प्रहरी नायब महानिरीक्षक नवराज सिलवालले विद्यालय स्तरदेखि नै अपराध न्यूनीकरण गर्न चेतना अभिवृद्धि गर्ने उद्देश्यले बालबालिका तथा युवालाई लक्षित गरी कार्यक्रम आयोजना गरिएको बताउनुभयो। 105औं अन्तर्राष्ट्रिय नारी दिवस 2071 को उपलक्ष्यमा नेपाल प्रहरी श्रीमती सङ्घ तथा नेपाल प्रहरी अस्पतालको संयुक्त आयोजनामा मनमोहन सामुदायिक स्वास्थ्य सेवा केन्द्र फर्पिङमा एक दिने निशुल्क स्वास्थ्य शिविर फागुन 12 गते सम्पन्न भयो। सङ्घकी अध्यक्ष रोशी अर्याल लगायत सङ्घका पदाधिकारीहरूको उपस्थिति रहेको उक्त स्वास्थ्य शिविरमा नेपाल प्रहरी अस्पतालका स्त्रीरोग विशेषज्ञ प्रहरी वरिष्ठ उपरीक्षक डाक्टर आशा सिंह सहितको टोलीले 105 जना महिलाहरूको स्वास्थ्य परीक्षण गर्नुका साथै निशुल्क औषधि वितरण समेत गरेको थियो। युवा तथा विद्यार्थीहरूमा ट्राफिक सम्बन्धी जनचेतना फैलाउने उद्देश्यले महानगरीय ट्राफिक वृत्त जावलाखेल ललितपुरद्वारा आयोजित ट्राफिक जनचेतनामूलक कार्यक्रम फागुन 29 गते सम्पन्न भएको छ। उक्त कार्यक्रममा महानगरीय ट्राफिक प्रहरी महाशाखा रामशाहपथका प्रमुख प्रहरी नायब महानिरीक्षक जयबहादुर चन्दले सवारी दुर्घटना बढ्नुको कारण र यसको नियन्त्रणको लागि जनचेतनाको माध्यमबाट ट्राफिक नियमको पालना गर्न गराउन सबैलाई आह्वान समेत गर्नुभयो। उक्त अवसरमा उद्योग वाणिज्य सङ्घका अध्यक्ष अष्टमान जोशी, प्याप्सनका अध्यक्ष लक्ष्यबहादुर केसी, वरिष्ठ पत्रकार तथा समाजसेवी कनकमणि दीक्षित लगायतका महानुभावहरूले आआफ्नो मन्तव्य व्यक्त गर्नुभएको थियो। प्रहरी कल्याण कोष सम्बन्धी जानकारी गराउने उद्देश्यले प्रहरी प्रधान कार्यालय कल्याण महाशाखाका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक लव विष्टले नेपाल हेल्थ क्लबमा फागुन 30 गते पत्रकार सम्मेलनको आयोजना गर्नुभयो। उक्त अवसरमा उहाँले कल्याण कोषबाट सञ्चालित हेल्थ क्लब अन्तर्गत हरेक वर्ष गर्मी याममा सुरु हुने स्विमिङ पुल फागुन 30 गतेदेखि सञ्चालन भएको जानकारी दिनुका साथै कोषबाट नेपाल प्रहरीका बहालवाला तथा पूर्व प्रहरी कर्मचारीहरूको लागि लक्षित गरिएका विभिन्न कार्यक्रमहरूका बारेमा समेत जानकारी गराउनु भएको थियो। दर्शकवृन्द, कार्यक्रमको दोस्रो प्रस्तुति जनचेतनामूलक टेली चलचित्र तिरस्कारको पहिलो भाग।
रोजर सर, हामी अहिले हात्तीवनदेखि सातदोबाटोतर्फ लाग्दैछौँ, ओभर।
सर, यहाँ पानीको धारा रहेछ, पानी तिर्खा लाग्यो होला, पानी खाउँ सर।
खाऊ न, खाऊ।
दुश्मन त दुश्मनै होस् नि।
अब तँ बाँच्नुको कुनै अर्थ छैन। तँसँग साथ गर्नु भनेको मैले आफ्नो इज्जत आफै फाल्नु।
सर, उ त्यो ठुलो रुखमा हेर्नु त सर, त्यहाँ मान्छे झुन्डिन लागेको छ।
कुद केटा हो।
छोडिदिनुस् मलाई, मर्न दिनुस् मलाई, प्लिज छोडिदिनु, छोडिदिनु मलाई।
के गर्नुभयो बहिनी तपाईँले यस्तो?
म मर्न
बहिनी, प्लिज छोड्नुहोस्, छोड्नुहोस् बहिनी। पक्र, बिस्तारै जानुहोस् बहिनी। बहिनी, के गर्नुभएको तपाईँले? यस्तो घृणित कार्य पनि गर्नुहुन्छ? एकपटक पाएको जुनी आफैले नाश गर्न खोज्दै हुनुहुन्छ। के भयो तपाईँलाई त्यस्तो? आत्महत्या गर्नु भनेको अपराध हो, बुझ्नुभयो? दुःख पर्यो भन्दैमा, पिर पर्यो भन्दैमा आत्महत्या नै गरिहाल्नुपर्छ त? जीवनसँग त लड्न सक्नुपर्छ, सङ्घर्ष गर्न सक्नुपर्छ। यो गर्नु भनेको त कायरतापूर्ण कार्य गर्नु हो, बुझ्नुभयो? ल हिँड्नुहोस् बहिनी हामीसँग। जनता सर।
सर, हामीहरूले गस्ती गर्दै जाँदा उहाँ बहिनीले रुखमा झुन्डिएर आत्महत्याको प्रयास गर्दै हुनुहुँदैछ। हामीहरूले देखेर बचाएर ल्याएका हौँ सर।
आत्महत्या? होइन ए बहिनी, किन के भएर त्यस्तो आत्महत्या जस्तो अपराध कार्य गर्नु खोज्नुभयो? हेर्नुहोस् बहिनी, मान्छेको जन्म पनि एकैपटक हुन्छ, मृत्यु पनि एकैपटक हुन्छ। मान्छे बाँच्नकै लागि कति सङ्घर्ष गरिराखेका छन्, तर तपाईँले भने यस्तो मूर्खतापूर्ण काम गर्नुभएछ। होइन त सही साहब, यो मूर्खतापूर्ण काम भएन त?
हो नि सर। तर बहिनी, तिमीलाई के आइलाग्यो र त्यस्तो आत्महत्या गरी परिवार संसारै त्याग्नुपर्ने? यस्तो निर्णय लिनुभन्दा पहिला केही त सोच्नु पर्यो नि तिमीले।
सर, मैले धेरै सोचेँ, बाँच्नको लागि धेरै सङ्घर्ष गरेँ, तर मेरो परिवार, इष्टमित्र, छरछिमेक, यो समाज अनि मेरा साथीभाइ सबैले मलाई यस्तो घृणाको दृष्टिले हेरे, सबैले मलाई थुके अनि ममा बाँच्न सक्ने आशा नै हराएर गयो। त्यसपछि बाध्य भएर मैले यस्तो निर्णय लिन पुगेँ सर।
ए बहिनी, त्यस्तो के भएर जसले गर्दा मर्नु नै पर्छ भन्ने निर्णयमा पुग्नुभयो?
सर, मेरो पनि सुखी, खुसी र रमाइलो परिवार थियो। मेरो बाबा र मेरी मम्मीले मलाई असाध्यै माया गर्नुहुन्थ्यो। मेरो खुसीको लागि उहाँहरूले जे पनि गर्न तयार हुनुहुन्थ्यो। मेरै खुसीको लागि मैले नै मन पराएको केटासँग उहाँहरूले मेरो विवाह गरिदिने पनि निर्णय गर्नुभएको थियो। तर
होइन छोरी, यो ल्यापटपले तिमीलाई नछोड्या हो कि तिमीले चाहिँ ल्यापटप नछोड्या हो?
ल बाबा पनि नकराउनु न, लाइन गयो के, त्यसैले इन्भर्टरमा जोड्न आएको।
ल मेरो मोबाइल चार्ज गरिरहेछ, थुत्ती पो त।
नकराउनु बाबा, आधी घन्टा त हो, एकछिन तपाईँ पत्रिका हेर्दै गर्नुहोस् न।
तेरिका कस्ती छोरी रहेछ यो, जुन बेला पनि ल्यापटप ल्यापटप।
चिया पनि कति खानुपर्ने होला, लिनुहोस्। यो हेर न, यो जतिखेर पनि ल्यापटपमै झुन्डेर बस्थे। बाबालाई चिया नभई नहुने, जतिखेर पनि चिया खाएपछि दङ्ग हुने, यसको त कामै यही हो।
नकराउनु न मम्मी, कति कराउनुहुन्छ तपाईँ, किचकिच गरे गरे गर्नुहुन्छ क्या।
कस्तो मिलेछ है हाम्रो परिवार। आहा, एक बिहानमा 4-4 कप भइसक्यो चिया, कति खानु पर्यो होला।
नरिसाउ न, अझ कोटामा एक कप बाँकी नै छ क्यार। फेरि सधैँ मैले 5 कप खाइरहेको बानी तिमीलाई थाहा छैन र?
अँ, चिया मात्रै बनाइरहनु होइन, खाना बनाउनु परेन कि अफिस पनि नजाने विचार छ? बना बनाइ हो अब त।
ल हेर छोरी, कलेज बिदा छ भनेर फेसबुकमा झुन्डेर हुन्छ? कमसेकम दिदीको सिको त गर, दिदी जस्तो बन्ने कोसिस त गर। रातभरि ल्यापटपमा झुन्डिनु छ, बिहानभरि सुत्या सुतै गर्नु छ। के हो चाला तेरो भन त?
बिहान त कुखुरा पनि उठ्छ, आखिर त्यसले के पाउँछ, काटेर खाइदिइहाल्छन्। मैले के गर्नु पर्यो दिदी जस्तो बन्नलाई? 24 घन्टा किताब बोकेर हिँड्नु पर्यो?
केही कुरा सिक तेरो दिदी ईशाबाट। उसलाई खोइ कहिले पढ भनेर भन्नै परेन, जहिले पनि फर्स्ट हुन्छ। उसको हातमा सधैँ किताब हुन्छ, पढिरहन्छ। तेरो हातमा चाहिँ सधैँभरि ल्यापटप। आहा, मेरी छोरी ईशा सम्झँदा त मन नै शीतल हुन्छ। छोरी हुनु त ईशा जस्तो हुनु।
मम्मी, मम्मी,
किन बोलाएको छोरी?
खाना तयार भयो?
भइसक्यो त अघि नै।
पस्किदिनु न है, आज अलि हतार छ, जानुपर्छ।
ल ल, छिट्टो आइहाल है त।
ल म आइहालेँ। यसको पारा न यसको पारा, हातमा ल्यापटप छ, अनुहारमा खिन्नता छ, आँखा चाहिँ टिभीमा। क्या आनन्द छ है, पढ्न पनि पर्दैन तँलाई।
ए अब तपाईँको सुरु भयो, मेरो कलेज बिदा छ त म के गरौँ?
ए हो, कलेज बिदा पो छ, के बिदामा पढ्ने हुँदैन? पढ्ने बेला नै यही हो। यसो किताब हेरे त के बुद्धि त पलाउँथ्यो तेरो।
तपाईँ जस्तो किताबको किरो गर्नु छैन मलाई। क्याम्पस बिदा भनेको रिल्याक्स गर्नु हो क्या, बुझ्नुभयो दिदी?
हतार भयो भने होइन अघि? हो, बहिनीले अल्झाइ। हेलो,
अनि किन ढिला गरेर त? आज एक्जाम भने होइन?
जाने हो, खाना खाँदैछु।
चाँडो खाऊ नि त, तयार भएर घर बाहिर बस्दै गर, म लिन आउँदैछु।
तिमीलाई हतार छ भने तिमी जाँदै गर, म ट्याक्सीमा भने पनि आउँला नि।
किन ट्याक्सीमा जानु पर्यो? म तिमीलाई लिन आउँदैछु नि।
ओके, हुन्छ, ल बाई।
छोरी, किन ट्याक्सीमा जानु पर्यो? बाबाले पुऱ्याइदिइहाल्नुहुन्छ नि तिमीलाई।
अनि त्यो अनिस लिन आउँदैन रे? ठिकै छ नि त, त्यसो भए म पुर्याइदिउँला नि त। किन ट्याक्सीमा गइरहनु भयो?
होइन बाबा, हजुरलाई कुर्न थाल्यो भने मलाई पनि ढिला हुन्छ। फेरि मलाई हजुरले पुर्याउन जानुभयो भने हजुरको अफिस पूर्व मेरो पश्चिम, अनि हजुरलाई ढिला हुन्छ। फेरि अनिस आउँछु भनेको छ, बरु म अहिले लागिहाल्छु।
ल त्यसो भन्छौ भने के भन्नु भयो?
छोरा, ईशाको प्रेममा फसेर हेलमेट लाउनै बिर्सेछ। इला।
मैले त यसलाई पो हेलमेट भन्न ठानेछु। ए के हुन्छ के हुन्छ हतारको बेला।
आफ्नो हेलमेट पनि बिर्सने, फेरि ट्राफिक कारबाहीमा पर्लास् नि, अनि मोटरसाइकल चढाउँदा मापसे गर्लास् नि, त्यो चाहिँ विचार गर्नु नि।
हेत्तेरिका बुवा पनि मैले कहाँ मापसे गर्छु भने। ल म गएँ अहिले हतारमा छु कि, अहिले मोटरसाइकल स्टार्ट भइरहेको छैन, म बाहिर गएर।
हेर, तिम्रो छोरो ईशाको प्रेममा फसेर संसार बिर्सने भइसक्यो। कुन दिन तिमीलाई र मलाई पनि बिर्सन बेर छैन। त्यसैले ईशाको र यसको चाँडै विवाह गरिदिइहाल्नु पर्यो, बुझ्यौ?
हेलो निशा, हाई, नमस्ते। अनि कता हिँड्यो कि?
कलेज जान लागेको।
कलेज जान लाग्यो? ट्याक्सी कुरे कि? ढिलो भएन? एकल फोन गरे कि भए तिम्रो लागि म घरबाट त के आकाशबाट भए पनि हाम फालेर लिन आउँथेँ।
गफाडी, आकाशबाट फाल हान्नलाई आँट पनि त हुनु पर्यो नि। त्यस्तो आँट छ र तिमीमा, त्यो पनि मेरो लागि। तिमीलाई गफ गर्न त कसले सिकाओस् र अघि?
के सोचे कि? बस न बस, म पुऱ्याइदिइहाल्छु नि। ढिलो भइसक्यो, हिँड बस। ल हिँड, म पुऱ्याइदिन्छु, बस।
ए, तिमी लिन आउनु पर्दैन, ट्याक्सीमा जान्छु भनेको कारण यो पो रहेछ।
हेलो दर्शन हजुर। हजुर, एकदमै राम्रो छ।
मैले फोन गर्नुको कारण यी दुई जोडीको छिटै बिहा गरिदिउँ कि भनेर।
हो नि हजुर, मलाई पनि ईशा हजुरको जिम्मा लगाउनु पाए एकदमै भाग्यमानी हुन्थे कि जस्तो लागिरहेछ। हजुर, तर के गर्नु, उसको पढाइ नै पुरा भइसकेको छैन।
अनिस, कस्तो भयो तिम्रो परीक्षा? सबै क्वेसनहरू राम्रोसँग गर्यौ नि?
खै, मैले त केही गर्नै सकिनँ, मेरो त दिमागै खलबलियो। के लेख्ने के नलेख्ने थाहै भएन।
अनिस, आखिर त्यस्तो के भएर तिमी यस्ता कुराहरू गर्छौ? मैले त कुरै बुझिनँ, भन न के भयो?
यी सब कुरा मैले बुझेको छु, तिमीलाई बुझ्न के जरुरी भयो?
ईशा, घर जाने होइन? हिँड, म तिमीलाई घर पुऱ्याइदिन्छु।
हुन्छ। अनिस, तिमीलाई सन्चो पनि छैन जस्तो छ, म उहाँसँग जान्छु है। तिमी घर गएर आराम गर, म तिमीलाई घर पुग्ने साथ फोन गर्छु है।
हिँड जाउँ।
बाई।
देउता ठानी गरे पूजा।
अनिस, ठिक छ, यदि तिमीले नै म प्रति यस्तो सोचाइहरू राख्छौ भने